स्थायी समितिका सदस्य फेरि त्यहाँ किनोट स्पिच दिने सिलसिलामा चाहिँ आउनुभएको, उहाँसँग खालि छोटो कुराकानी भयो। के छ नेपाल ओली के गर्दै हुनुहुन्छ भन्दै सोध्नुभयो उहाँले। ओली आफ्नै ढङ्गले काम गर्दै हुनुहुन्छ, उहाँको पर्फर्मेन्स हामीलाई त्यति चित्त बुझेको छैन भन्ने मैले चाहिँ। एउटा पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा लाग्यो, यो 3 करोड नेपालीको सरकारको विषय बनेको छ। अहिले 3 करोड नेपालीले चासो राख्नुपर्ने विषय बनेको छ। यो कुनै एउटा पार्टीको सचिवालयको विषय अथवा त्यसको कुनै स्थायी समितिको विषय, त्यसको कुनै केन्द्रीय कमिटीको विषय होइन। यो आम सरोकारको विषय हो। त्यसो हुनाले यस्ता विषयहरूमा विभिन्न व्यक्तिले विभिन्न रूपमा टिका टिप्पणी गर्न सक्छन् है। त्यो टिका टिप्पणी गर्ने हकबाट हामी कसैले कसैलाई तलमाथि गर्न सक्दैन। चीनले चाहिँ के गर्यो भन्दाखेरि 100वटा प्रोजेक्टहरू अब यो सांस्कृतिक क्षेत्रमा चाहिँ एक आपसमा सरसहयोगहरू गर्ने, त्यसलाई समुन्नतिकरण गर्ने सिलसिलामा 100वटा प्रोजेक्ट सुरु गर्ने, 5 वर्षभित्रमा कम्प्लिट गर्ने भनेर चीनले घोषणा पनि गर्यो है। यो कुराहरूले अब विश्वको सांस्कृतिक विकासमा खास गरिकन यो विभेदपूर्ण संस्कृति जुन छ त्यो विभेदपूर्ण संस्कृतिलाई हटाउने, प्रभुत्ववादका विरुद्ध लड्ने र सबै संस्कृतिहरू चाहिँ नि समान हुन् भन्ने ढङ्गले त्यसलाई स्थापना गर्ने लडाइँमा चाहिँ नि यसले ठुलो भूमिका खेल्छ भन्ने त्यो छ। र यही सिलसिलामा अब चिनिया नेताहरूसँग अब छाइजीसँग एकैछिन अब स्थायी समितिका सदस्य फेरि त्यहाँ किनोट स्पिच दिने सिलसिलामा चाहिँ आउनुभएको, उहाँसँग खालि छोटो कुराकानी भयो। के छ नेपाल ओली के गर्दै हुनुहुन्छ भन्दै सोध्नुभयो उहाँले। ओली आफ्नै ढङ्गले काम गर्दै हुनुहुन्छ, उहाँको पर्फर्मेन्स हामीलाई त्यति चित्त बुझेको छैन भन्ने मैले चाहिँ। अनि त्यसपछि अब अरूसँग पनि जस्तो लुसीले उहाँ पोलिट ब्युरोको मेम्बरहरूको हुनुहुन्थ्यो, उहाँसँग पनि चुस्सो कुराकानी भयो थोरै। अनि त्यसपछि विदेश विभागका प्रमुख लिउ छायुसँग उनीसँग पनि कुराकानी भयो। मैले नाम नभनौँ तर एकजना चिनिया नेताले मलाई एउटा खास प्रसङ्गमा के सोध्नुभयो भने तपाईँको यो एमसिसी फेरि आउने भयो होइन भनेर उहाँले सोध्नुभयो। अनि हो आउने भयो, यो नयाँ ढङ्गले आउँदैछ यो भन्नुभयो होइन। यो पनि उहाँहरूको नोटिसमा छ भन्ने त्यसले बुझिन्छ। र नेपालमा चाहिँ अब उहाँहरूले एउटा त विकास निर्माणको कुराहरूमा मद्दत गर्न चाहेको, नेबरहुड पोलिसीलाई चाहिँ त्यो ढङ्गले अझै अगाडि बढाउन चाहेको, नेपालसँगका चौतर्फी सम्बन्धहरूलाई राम्रो बनाउन पनि चाहेको एउटा कुरा त्यो देखिन्छ भने अब कम्युनिस्टहरूको बिचमा जुन टिप्पणी मैले अघि भनेको बताएँ त्यसले के इङ्गित गर्छ भन्दाखेरि त प्रचुर एउटा एकताका सम्भावनाहरू छन्, तर त्यो सम्भावना हुँदा हुँदै पनि कतिपय नेताहरूको चाहिँ त्यो आफ्नै स्वार्थको कारणले, कुनै नीतिको सिद्धान्तको कारणले होइन, तर स्वार्थको कारणले गर्दा त्यो ढङ्गले चाहिँ डिभिजन भएको त्यस्तो अनुभव हुन्छ भन्ने खालको टिप्पणी उहाँहरूको जुन थियो त्यो धेरै मार्मिक हो र त्यो एकदम अब हाम्रो निम्ति चाहिँ यहाँका नेताहरूको निम्ति चाहिँ बडो घोचक टिप्पणी हो जस्तो मलाई लाग्छ।
जस्तो तपाईँको पार्टीको अध्यक्षलाई चाहिँ भ्रष्टाचारको आरोप लागेको छ हैन, 35 लाख धरोटीमा उहाँ छुट्नुभयो। अनि भ्रष्टाचारको आरोप लागेको अध्यक्षले नेतृत्व गरेर त्यो पार्टी चाहिँ सबल हुन्छ, राम्रो हुन्छ भनेर आम जनताले कसरी पत्याउनु?
अब यो आम जनताको प्रश्न तपाईँले गर्नुभयो, हामीले पनि यस्ता प्रश्नहरू गर्नुपर्ने हुनसक्छ। मैले हाम्रो पार्टीको सचिवालयको भर्खरै सम्पन्न भएको बैठकमा एउटा लिखित दस्तावेज प्रस्तुत गरेको छु। त्यो लिखित दस्तावेज अहिले मैले बाहिर ल्याएको छैन।
त्यो पार्टीभित्रै पहिला राखौँ न भनेको हुनाले मैले पार्टीभित्रै राखेको छु र त्यसबारेमा छलफल हुन्छ र हुनेवाला छ। त्यो छलफल भइसकेपछि अनि मैले आफूले यो बारेमा भन्नुपर्ने कुरा जो मैले प्रस्तावमा भनेको छु त्यो कुरालाई त्यसपछि मात्रै बाहिर ल्याउनु चाहिँ राम्रो हुन्छ। त्यसो हुँदा अहिले चाहिँ मेरो प्रस्ताव त्यहाँ छ, मेरा कुरा त्यहाँ छन् भन्नलाई अलिकति समय मलाई चाहिएको छ मात्रै भन्नु राम्रो हुन्छ।
मुद्दाकै कारण पार्टीले बिदा गरे स्वीकार्छु भन्नुभयो माधव कुमार नेपालले। उहाँले के पनि भन्नुभयो भने जीवनमा एक पैसा पनि घुस लिएको छैन। तर यही सन्दर्भलाई लिएर पार्टी नेता रामकुमारी झाँक्रीले उहाँमाथि जुन टिप्पणी गर्नुभयो यसमा चाहिँ तपाईँको धारणा के हुन सक्छ?
अब यो अहिले जुन मुद्दा परेको छ यो नेपालको इतिहासमै नयाँ कुरा हो। एउटा पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा लाग्यो। यो 3 करोड नेपालीको सरकारको विषय बनेको छ। अहिले 3 करोड नेपालीले चासो राख्नुपर्ने विषय बनेको छ। यो कुनै एउटा पार्टीको सचिवालयको विषय अथवा त्यसको कुनै स्थायी समितिको विषय, त्यसको कुनै केन्द्रीय कमिटीको विषय होइन। यो आम सरोकारको विषय हो। त्यसो हुनाले यस्ता विषयहरूमा विभिन्न व्यक्तिले विभिन्न रूपमा टिका टिप्पणी गर्न सक्छन् है। त्यो टिका टिप्पणी गर्ने हकबाट हामी कसैले कसैलाई तलमाथि गर्न सक्दैन। सुन्दै जानुपर्छ, गुन्दै जानुपर्छ, के सही हो के गलत हो। हामी सम्मानित विशेष अदालतको निर्णयको प्रतीक्षा गरिरहेका छौँ। यो केही समयभित्रमा पक्कै पनि विशेष अदालतले यसको निर्णय सुनाउँछ। अहिले त कि वादी कि प्रतिवादी जस्तो हामी भएका छौँ। कमरेड माधव कुमार नेपाल प्रतिवादी र अब अख्तियार चाहिँ वादी भएको अवस्था छ अहिले। अब वादीको पक्षबाट पनि प्रतिवादीको पक्षबाट पनि जो कोही नागरिकले आफ्नो मत व्यक्त गर्न सक्छ। अब यस्ता मुद्दाहरू पर्ने सिलसिलामा अनेकन कुरा हुन सक्छन्। ती कुराहरूलाई यो वा ऊ कुरा चाहिँ हो, यो चाहिँ होइन भनेर अहिले हामीले कुनै कुरालाई चाहिँ स्वीकार गर्ने, कुनै कुरालाई चाहिँ अस्वीकार गर्ने त्यो अवस्थामा हामी छैनौँ। म चाहिँ छैन, किनभने यो मुद्दा परिरहेको छ, यो विचाराधीन छ र यसमा बहस छलफल हुँदैछ। वादीले पनि आफ्नो कुरा राखिरहेको अवस्था छ, प्रतिवादीले पनि आफ्नो कुरा राखिरहेको अवस्था छ। यो राज्यले बनाएको संविधान बमोजिम बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो भने त्यसले चाहे क्याबिनेटले गरोस्, चाहे त्यो प्रान्तीय क्याबिनेटले गरोस्, चाहे त्यो स्थानीय तहका कुनै पनि निकायले गरोस्, जहाँ कहीँ पनि कसैले पनि अनियमितता गर्छ भने त्यो कुरालाई छानबिन गर्नै पर्छ। त्यो छानबिन गर्ने अधिकार यदि जनता मार्फत बनेको कुनै निकायलाई छँदै छैन त्यो देशमा भने र खास खास मान्छेहरूले चाहिँ गरेका गलत कामहरू चाहिँ त्यो छानबिनको दायराभन्दा माथि हुन्छन् भने अनि राजतन्त्रको आलोचना गर्नु के अर्थ
अन्त्यमा